नमस्कार, हजुरको यो कुम दुखाइ छ, कुम जाम छ भने म हजुरलाई 5वटा व्यायामहरू सिकाउँछु, हजुरले घरमा गर्न सक्नुहुन्छ। सर्वप्रथम मानव हजुरको दाहिने कुम दुखाइ र जाम छ भने यस्तो रुमाल लिनुस् र दुखेको साइडले यसरी चाहिँ भित्तामा यसरी राखेर बिस्तारै यसरी माथितिर स्लाइड गर्नुहोस्। यस्तो गर्दा हजुरलाई एउटा पोइन्टमा दुखाइको महसुस मिल्छ, त्यो पोइन्टमा होल्ड गर्नुहोस् 5 सेकेन्ड, 1 2 3 4 5, यसरी तल ल्याउनुहोस्। फेरि माथि उचाल्नुहोस्, जहाँ हजुरलाई दुखाइ सुरु हुन्छ त्यो पोइन्टमा होल्ड गर्नुहोस्, 1 2 3 4 5 र तल ल्याउनुहोस्। यसरी 10 देखि 15 चोटि गर्न सक्नुहुन्छ। यस्तो कुर्सीको मद्दतमा देब्रे हातले अडेस लाउनुहोस् र दाहिने हात यसरी राखेर अलिकति निहुरेर अगाडि पछाडि यसरी चाहिँ मजाले लानुहोस्। 10 देखि 15 चोटि गर्न सक्नुहुन्छ। त्यसपछि दायाँ बायाँ यसरी चाहिँ लुलो गरेर चाहिँ दायाँ बायाँ 15 देखि 20 चोटि गर्न सक्नुहुन्छ। दाहिने घुमाउनुहोस् 15 देखि 20 चोटि र देब्रे घुमाउनुहोस् 15 देखि 20 चोटि चाहिँ गर्न सक्नुहुन्छ। त्यसपछि यस्तो रुमाल लिनुहोस्, मानौँ दाहिने कुम दुखाइ छ, जाम छ, हात पछाडि जाँदैन भने देब्रे हातको मद्दतले दाहिने हात यसरी समात्नुहोस्, रुमालमा यसरी समात्नुहोस् र बिस्तारै माथि तान्नुहोस्। जहाँ हजुरको दुखाइ सुरु हुन्छ त्यो पोइन्टमा होल्ड गर्नुहोस्, 1 2 3 4 5 छोड्नुहोस्। यसरी चाहिँ 15 देखि 20 चोटि चाहिँ हजुरले गर्न सक्नुहुन्छ। अर्को व्यायाम चाहिँ हजुरले यस्तो लट्ठी लिनुहोस् र लट्ठी लिएर दुईटै हातले यसरी समातेर मजाले माथि लानुहोस्। एउटा पोइन्टमा हजुरलाई दुखाइको महसुस मिल्छ त्यो पोइन्टमा होल्ड गर्नुहोस्, 1 2 3 4 5 तल। यसरी चाहिँ 15 देखि चाहिँ 20 चोटि, यसरी 15 देखि 20 चोटि चाहिँ हजुरले गर्न सक्नुहुन्छ। र अन्तिम या पाँचौं व्यायाम चाहिँ दुईटै हातको औँलाहरू यसरी क्ल्याप्स गर्नुहोस् र टाउको पछाडि राख्नुहोस् र दुईटै कुइना मजाले पछाडितिर धकेल्नुहोस्। हजुरलाई मजाको स्ट्रेचिङको महसुस मिल्छ र एउटा पोइन्ट जहाँ हजुरलाई दुखाइ सुरु हुन्छ त्यो पोइन्टमा होल्ड गर्नुहोस्, 1 2 3 4 5 छोड्नुहोस्। यसरी चाहिँ हजुरहरूले 15 देखि 20 चोटि चाहिँ गर्न सक्नुहुन्छ। कुमको दुखाइ छ, कुम जाम छ, फ्रोजन सोल्डर छ, एडेसिभ क्याप्सुलाइटिस छ भने निकै फाइदा हुन्छ। भिडियो मन परेमा सधैँ लाइक गर्नुहोला, केही प्रश्न भए कमेन्टमा सोध्न सक्नुहुन्छ र भिडियो मन परेमा सम्पूर्ण फेसबुक साथीहरूलाई सेयर गर्न सक्नुहुन्छ। शुभ दिन, धन्यवाद।